बिहानको उज्यालो हुनै लागेको थियो। तिलोत्तमा 3 जानकीनगर स्थित निशुल्क योग साधना स्थलमा मानिसहरू जम्मा हुन थालिसकेका थिए। कोही योग गर्दै थिए, कोही ध्यानमा मग्न थिए भने कोही नृत्य गर्दै आफ्नो शरीरलाई स्वस्थ र सक्रिय बनाउँदै थिए। त्यहीँ पुगे तिलोत्तमा नगरपालिकाका नगरप्रमुख रामकृष्ण खाँण।
मानिसको सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वास्थ्यसँग
स्वस्थ जीवनशैलीका लागि योग र ध्यानलाई प्राथमिकतामा दिनुपर्ने सन्देश दिँदै नगरप्रमुख खाँणले स्थानीय बासिन्दालाई योग साधना र नृत्यमा सहभागी हुन आफै नाचेर समेत प्रेरित गरे। खाँणको जोड थियो, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने वातावरण निर्माण गर्नु महत्त्वपूर्ण छ। त्यसैले प्रत्येक वडामा स्वास्थ्यप्रति सचेतना बढाउँदै योग, ध्यान र शारीरिक व्यायामलाई जीवनशैलीसँग जोड्नुपर्ने उनको भनाइ छ।
स्वास्थ्यसँग कुनै कुरालाई तुलना हुन सक्दैन, न त धन सम्पत्तिको तुलना हुन सक्छ, न त गरगहनाको तुलना हुन सक्छ। सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो र हामीले नागरिकलाई कसरी स्वास्थ्य बनाउने भनेर हामीले भन्दा पनि नागरिक स्वतः स्फूर्त आफै स्वास्थ्य कसरी बन्ने भन्ने लाग्नु भएको छ।
स्वास्थ्य चौकी नखोलौँ, बरु योग तथा ध्यान साधना केन्द्र खोलौँ भन्ने धारणा अघि सार्दै नगर प्रमुख खाँणले स्वस्थ नागरिक निर्माणका लागि योग साधनालाई अभियानकै रूपमा अगाडि बढाउनु पर्ने बताए।
एउटा स्वास्थ्य चौकी बनाएर बिरामीलाई औषधि गर्न भन्दा त बिरामी हुन नदिनु राम्रो हो। त्यसले गर्दा हामीले एउटा स्वास्थ्य चौकी नबनाऊ, एउटा चाहिने कलभर्ट नबनाऊ, एउटा 1 किलोमिटर बाटो कम बनाएर भयो भने हामीले के गरौँ भने योगा केन्द्रहरू बनाऊ, यो चाहिने जुम्बाको चाहिने प्राङ्गणहरू बनाऊ, जुम्बाको खाली मैदानहरू बनाऊ, त्यसमा लागौँ भन्ने कुरा छ। अब यो के छ भने विशेष गरेर यो सबैलाई थाहा छ, यो ग्याउली परिवारको जमिन हो। यसलाई हामीले चाहिने कसरी सदुपयोग गर्ने, मैले अहिले भर्खर पनि कल्याण जिल्ला कुरा गर्दा
निशुल्क योग साधना स्थलमा बिहानैदेखि देखिएको उत्साहले पनि स्थानीयवासीमा योगप्रतिको आकर्षण बढ्दै गएको देखिन्थ्यो। कार्यक्रमलाई अझ रमाइलो र उत्साहपूर्ण बनाउन नेपाल मगर सङ्घका दिदीबहिनी तथा दाजुभाइहरूले परम्परागत बाजा बजाए। बाजाको तालसँगै नगर प्रमुख खाँणसहित स्थानीयवासी नाच्दै रमाए। योग, ध्यान, नृत्य र नेपाली मौलिक बाजाको सङ्गम बनेको जानकी नगरको त्यो बिहान केवल मनोरञ्जनमा सीमित थिएन। स्वस्थ जीवनशैली अपनाउन र समुदायलाई एकताबद्ध बनाउन सकिने सन्देश पनि दिइरहेको थियो। तिलोत्तमाका प्रत्येक वडामा यस्ता गतिविधिलाई विस्तार गर्दै नागरिकलाई स्वस्थ, सक्रिय र सकारात्मक जीवनशैलीतर्फ जोड्ने अभियानमा नगरपालिकाको ध्यान केन्द्रित रहेको नगर प्रमुख खाँणले बताए। स्वास्थ्यका लागि औषधि मात्र होइन, योग, ध्यान र सकारात्मक जीवनशैली पनि आवश्यक छ भन्ने सन्देश बोकेको तिलोत्तमाको यो बिहान साँच्चीकै फरक देखिन्थ्यो। लुम्बिनी सञ्जाल.कमका लागि राम भण्डारीको रिपोर्ट।